नानी अनि कताबाट?
भिनाजुहरूलाई सम्झेर आएको नि।
मलाई नै सम्झेर आयो त। लु लु लु, बसौँ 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 नानी, बसौँ बसौँ।
हाई
अनि साली नानी टाढाबाट आइपुग्नुभयो, कतासम्म हिँड्नु भयो कि यतैसम्म हो?
भेनालाई भेट्नै भनेर आएको नि।
आहा, मलाई नै भेट्नलाई थाहा छँदैछ। अब दिदी नमस्कार भइहालिन्। साली नानी यत्रो समयसम्म कहाँ हराइयो त? हेत्तेरिका म त
म भेनाजु हल्का बिजी थिएँ, त्यही भएर हो। सम्झना त आएको थियो नि, त्यही भएर अहिले फुर्सदमा आएकी फेरि।
ल ल, सम्झना आएछ, खुसी लाग्यो मलाई पनि, साह्रै राम्रो लाग्यो।
भिनाजु अलि बढी नै चेप्पे जस्तो लाग्यो।
ए ए ए तेरिका म, आहा कति राम्रो मोबाइल रहेछ साली नानीको। अनि अब आज के, आज त अब फुर्सदै होला नि,
आज भिनाजुकैमै बस्ने।
मेरोमै बस्ने।
हजुर।
लु त्यो पनि एउटा काम भयो।
बाबु किन चलेको?
होइन यो केटा के खेल खेलिरहेछ, के गर्छ कि केटाकेटी यस्तै हो क्या। आहा कस्तो राम्रो कपाल हुन् नि त, साली नानी राम्रो।
हो है,
हजुर हो साली,
कुनै शङ्का त छैन?
छैन हजुर हजुर, ल ठिक छ ठिक छ ठिक छ।
भिनाजुले राम्रो भनिदिनु भयो, म यसै राम्रो भएँ। फेरि बढी नै चेप्ने कि?
ए नानी अनि यत्रो समय पछाडि आइयो, अब आज त बस्नु पर्यो नि यतैतिर। भिनाकोमा बस्दा के बिग्रिन्छ?
होइन भिनाजु, आज जाने होला।
हुँदैन के, बसौँ न आज त।
आज अलि धेरै काम छ। म त यसो बाटो पर्दाखेरि धेरै भएको थियो, सम्झना लाग्यो। अनि भिनाजुकोमा बसौँ न त भनेर बसेको, अर्को दिन आउँला नि छुट्टी मिलाएर।
के खाना नमिठो पकाउँछ भनेर भिना?
खाना भनेको त मै बनाएर खानिदिउँला नि भिनाजुलाई, तर आज जानुपर्छ भनेको।
आहा सालीले त साह्रै मिठो कुरा पो सुनाइ त, आफै पकाएर खुवाउँछु भनेपछि त पर्छ साली नानी। अब खाना सालीले पकाएको खाना खाने। अब हाम्रो साली नानीसँग आज भात खाइन्छ।
भिनाजु
ए ए ए हात हात म कता कता साली नानी भन्दा अब भइहाल्दो रहेछ यता। आज यहीँ बास बस्ने
कुनै दिन
आजै साली नानी।
त्यो छिटै
तेरिका ए साली नानी पनि के केटाकेटीसँग जिस्किरह भन। हुन त अब खोइ साली नानी अब बारिस आउने हो के हो कता हो भन्दा पनि के गर्ने के भन्ने। अब मलाई त यसो अब तातो पानी तताइदिने खालको यसो भए हुन्थ्यो भन्ने लागेको छ क्यारे। के गर्ने के गर्ने हाम्रा।
हुन त हुन्थ्यो भिनाजु, के गर्नु, आजभन्दा 2-3 दिन अगाडि नै मेरो बिहे भयो।
बिहे भइसक्यो, यस्तो राम्रो सालीलाई उम्क्यो, नमस्कार भइगयो। तेरिका कहाँ लेखमा पुगेको कल्पना फेरि फेरिमा खुत्रुकै गर्लेमै भइहाल्यो नि।
त भिनाजु जाम क्यारे, अब यो जन्ममा त हजुरको हुन सकिनँ।
ड्याडी, अघिल्लो सोल्टिनी त राम्रो थियो त, मैले त यस्तो यस्तो नि हाने नि, जाने बेला आँखा नि झिम्काइदिएँ नि।
मुला त पनि तेरै बाउपट्टि गएछस्। ल त यो मोबाइल खेल्न छोडेर पढ जा, म पनि खाना पकाउन जान्छु।